ल बहिनी, अबको नेक्स्ट तपाईँको लाइफ राम्रो बनोस् होइन। अब यो दुःखद अन्त्य हो, यो तपाईँहरूको सम्बन्धको दुःखद अन्त्य हो क्या। यो बच्चा रोइरहेछ है, गाह्रो छ, अब राम्रो होस् हामी त्यही भन्छौँ है। ल हस्, धन्यवाद तपाईँहरूलाई। ल अब तपाईँ पनि राम्रोसँग अगाडि बढ्नु होला।
हस्।
के भन्ने त अब?
तपाईँको अब तपाईँ त अब छोराछोरीको धनी हुनुहुन्थ्यो तीनजना, अब त्यो पनि अब बाउलाई जिम्मा दिएर जाँदै हुनुहुन्छ, अब बसिरहनु भएको छ, बसिराख्नुहुनुहुन्छ, रहनुहुनेछ यहीँ। अब के भन्नुहुन्छ तपाईँको छोराछोरी साथै श्रीमानलाई, अब पूर्व श्रीमानलाई भन्नु न?
अब राम्रो गरी खानु, अब मलाई जस्तो दुःख टर्चर नदिनु, अर्को ल्याए पनि त्यही हो, छोराछोरीलाई राम्रो गर्नु त्यति हो। जसरी मैले राखेको थिएँ छोराछोरीलाई खुसी, त्यसरी नै खुसी पारेर राख्नु पऱ्यो। अब हामीले खुसी दिएर राख्दाखेरि त अब भएन।
जति आमाको संरक्षणमा हुन्छन् नानीहरू त्यति बाउको संरक्षणमा चाहिँ हुँदैन नै नानीहरू। किन हुँदैनन् भन्दा गुण भत्केर एउटा चाहिँ ऊ भइसकेको जस्तै हुन्छ होइन।
गुण भत्केको जस्तै भयो नि
त्यो भएपछि आमाको संरक्षण जति हुन्छन् बाउको संरक्षण त्यति
तपाईँ नै भए राम्रो हुन्थ्यो
हुन्थ्यो सर। मैले हो त सम्झेर धेरै
के छ अब कि त लान्छु भन्नु भने जान्ने लान्छु भन्नु जान्ने
मलाई। हजुर हो त, अब त किन जान्थेँ म?
अनि म पनि किन लान्थेँ त अब?
लान्छु नै भने पनि जान्न हौ।
अब म के म थुके थुक चारतिर
अनि म पनि जान्न नि, किन जान्थेँ त म?
म कुकुर हो।
होइन, नानी छुट्न मान्दैन, तपाईँले छुट्नु भयो यार।
हामीले सिकाएको पनि होइन।
इलामको चिया है।
आफ्नै खेतीको चिया
होइन, राख्नु न एकछिन।
खोइ छोरीहरू कहाँ छ? छोरीहरू
कसरी मनमा आएको तिम्रो हेर त, यस्तो छोरालाई छुटाउनु।
कान्छी यहाँ आउँदा, यहाँ आउँदा छोरी।
अब बहिनी यो काख पाउँदैन हौ तपाईँको छोराले।
आउँदा छोरी, आउँदा आउँदा।
सबै रुयो नानीहरू।
बाउको कारणले दुःख पाएको।
बाउले त्यस्तो गर्यो भने हामी थियौँ, हामीसँग भन्न सक्थ्यो।
ल मम्मीसँग आउँछु।
बिचरा नानीहरू हेर्नु त, तपाईँको माया नि।
रुनु हुँदैन ल, मामुले फोन गरिहाल्नुहुन्छ नि। हस् रुनु मन लाग्यो। आउँछ छोरी, यहाँ बस्नु।
ढुङ्गा माइक।
होइन भयो
एकछिन हौ, भेट्नु दिनु, फेरि पाउँदैन त नानीहरू।
किन हुँदैन?
बिचरा नानीहरू
अझै भेट हुनुपर्ने छ समय के?
ए फोन गर्नु दिने अरे त भइगयो त, सकियो। ल ल ल बहिनी उठ ल। अनि जानु राख्नु कि
भेट्नै पनि पाउनुहुन्छ, भेट्नै पनि किन नपाउनु आफ्नो नानीहरू?
आफ्नो नानी हो, भेट्नु पाउँछ।
बाबाले कति नरुनु होइन। बाबाले कति हेला गरेको थियो भन त? पहिला बाबाले कति कुट्थ्यो भन त मलाई? तेरो बाबा माथ्यो नि भन त? माथ्यो नि होइन, मातेर कति कुट्थ्यो होइन? अनि बाबाले सिकायो, सिकाएको होइन? नरुनु, म भोलि पछि म आउँछु कि चाचा पछाडि भेट्न आउँछु अनि गफ गर्ने ल। पछाडि
अब
त्यसो बाबाले कति हेला गरेको थियो बाबाले कति कुट्थ्यो भन त?
कति माया लाग्दो सिचुएसन यार।
मलाई कुट्थ्यो नि होइन, कति हेला गर्थ्यो होइन, थाहा छ नि? मातेर कस्तो गर्थ्यो भन त तेरो कुट्नु त्यो नबिर्सिनु, तिमीलाई थाहा छ मम्मीले कति दुःख पाएर हिँडेको छ भनेर।
त्यही त, विदेश जानु भएको
पछि म हेर्छु नि ल, मेरो मुद्दा सकेपछि पछि म हेर्छु ल, चिन्ता नगर्नु ल। बाबाले कति हेला गरेको थाहा छ नि, भाइलाई पनि थाहा छ, त्यो कुरा सम्झिनु होइन।
ल मामुले माया गर्नु, मामुले माया गर्नु गालामा। ल ल ल ल बाबुले माया गर्नु ल। खोइ ठुलो छोरी आउनु त छोरी, मम्मीसँग आउनु तिमी आउनु ल।
आउनु छोरी,
कस्तो लाग्यो बहिनी? हेर्नु त, यो देख्दै गर्दा त हामीलाई त बहुत नराम्रो लाग्यो।
आउनु छोरी, यता यता यताबाट आउनु हुन्छ।
यति राम्रो परिवार नबिग्रे चाहिँ राम्रो हुन्थ्यो।
मामुले हक गर्नु, मामुले मामुले ल मामुले।
कति आयो?
तपाईँहरूको बिहे दर्ता छ कि छैन?
उहाँ घर छोडेर हिँड्दिनँ थियो।
अब त्यता नजाउँ।
होइन, त्यो अघि
कति दिन
त्यो सकियो।
नानीहरूले पनि भन्नु पर्यो नि त। अब हामी
सिकाएर ल्याएछ जे पनि भन्छ क्या नानीहरूले। अन्त कुरै ननिकाल्नु त सकेको कुराहरू किन
दुईजनाले मेरो कुरा सुन्नु न। अब तपाईँहरूको बिहे दर्ता छ कि छैन? छ। अब तपाईँ घर छोडेर हिँडिसकेपछि होइन, दिवसको प्रक्रिया चाहिँ कहिले दिनुहुन्छ, कहिले आउनुहुन्छ, कहिले भेट्नुहुन्छ उहाँलाई, कसरी
यहाँबाट दिन नि मिल्छ होला नि त।
मिल्दैन तपाईँहरूले कहाँ
बाटो जानुपर्छ होइन, हाम्रो वहीँबाट बनेको हो, वहीँ जानु पर्ला। अहिले अब म हिँड्नु मिल्दैन यहाँबाट, मेरो यो मुद्दा नसकिन्जेलसम्म, पछि जहिले सकिन्छ त्यति बेला आएर दिनु।
त्यहीँबाट बाचा गर्नुहुन्छ। तपाईँ के यसको स्वीकार गर्नुहुन्छ?
होइन, मलाई चाहिँ भरिसक छिटै दियोस्।
नागरिकता
त मेरो यहाँबाट धाउनु पर्यो नि त, मेरो तारिक त जानुपर्छ।
नागरिकता कसको नामबाट बनेको छ तपाईँको?
यतै घरबाटै बनेको छ। माइतीबाट बनाउँदा मेरो उमेर पुगेको थिएन।
नागरिकता त तपाईँको दिवस भएपछि आफै
आज अन्तिम दिन त उहाँको भन्नु न, यसको नभन्नु न। आज अन्तिम दिन यसको नभन्नु।
दिवस राख्नुभएलाई
उहाँको।
तपाईँ के भन्नुहुन्छ अब दिवस कहिले गर्नुहुन्छ?
दिवस चाहिँ त्यही त मैले भने मलाई हालचालै चाहियो दिवस।
कसरी मिलाउनुहुन्छ अब तपाईँ?
त्यही त मैले भनेको त मेरो यता मुद्दा चलिरहेको छ, मुद्दा नसकिँदैसम्म म जानु पनि मिल्दैन पनि।
कति कति दिनमा जानुपर्छ मुद्दा?
मेरो फर्स्ट टाइम यो 4 गते हो, त्यतिखेर अब कहिले बोलाउँछ, 3-4 चोटि।
त्यसको बिचमा त जानु मिल्छ होला नि त।
अब त्यो चाहिँ खोइ के हुन्छ, यहाँबाट चाहिँ अब नहिँड्नु भनेको छ होइन, मुद्दा नसकिन्जेलसम्म कतै नजानु भनेको छ। अब त्यो मिलेछ भने अब यो तारिक गएर टाइम भएछ र मिल्छ भने हामी पनि बुझ्छौँ, भएछ भने म छिटै आएर दिइहाल्नु।
अब उहाँ श्रीमान यहाँ आउनुहुन्छ अब होइन?
किनभने डिभोर्स गराउँ भने दुवैतर्फीलाई सजिलो हुन्छ है। किनभने डिभोर्स गरेपछि उसको पनि नानीहरूको जन्मदर्ता पछि अब यता पनि बच्चा नहोला भन्न सकिँदैन। त्यो उसलाई पनि कहीँ जानु पर्यो भने उसलाई पनि सजिलो हुन्छ, उसलाई पनि सजिलो हुन्छ, दुईजनालाई सजिलो हुन्छ।
जन्मदर्ता चाहिँ कहाँ छ नानीहरूको?
घरमै छ, त्यहीँ बाकसमा हालिदिएको छ।
चाबी लाउनु।
नागरिकता सागरिकता चाबी ऊ छोरीसँग होला।
छ नि त घरमा मम्मीको नागरिकता?
मेरो नागरिकता मसँग छ नि, उसको नागरिकता नानीहरूको जन्मदर्ता त्यही बाकसमा छ।
अनि मेरो नागरिकता छैन त, मैले बाकसमा खोजेको त्यहाँ छैन त।
त्यहीँ बाकसमा छ, त्यहीँ हाल्दैन हिँडेको मैले। कापीमा हेर्नु, त्यो हिसाब किताब जुन कापीमा छ त्यही हिसाब किताब त हेरेको होला घरमा आएर, हो त्यो हिसाब किताबमा हाल्दा।
होइन, मैले अस्ति आएर हेरेँ
हो नि, चाबी कहाँ छ?
चाबी छोरीलाई छ है, छोरीलाई
छैन मेरो।
फेरि दोबारा फोन गर्नु
होइन,
छोडिदिएर हिँडेको होइन मैले चाबी। खोइ त चाबी?
चाबी छ, तर मैले अस्ति आएकै दिन मैले खोतालाएर हेरेको, मेरो नागरिकता छैन।
होइन, कहाँ हो बुढी, कहाँनिर छ भने त पाइएन नि फेरि। अर्काको बुढीलाई होइन।
हो त कापीभित्र छ त्यो के अरे नागरिकता, त्यहाँ हेर, तेरो तिमीहरूको जन्मदर्ता पनि दिन्छ त, हिसाब किताबको कापी होला नि, त्यही टिपेर आएको कापीहरू किताबहरू हिसाब किताब सबै देखाइदिनु तेरो बाबुलाई गएर, कति कति सबै एक एक टिपेर राख्दैछु मैले त्यहाँ त्यो। अनि त्यहीँभित्र छ नागरिकता र तिमीहरूको जन्म दर्ता।
अब तपाईँको जुन उहाँको नामबाट बनेको नागरिकता त अब खारेज हुन्छ होला, होइन?
त्यो खारेज हुन्छ अब यतैबाट बनाउने।
यतैबाट बनाउनुहुन्छ होइन त्यो? ठिक छ। अब तपाईँले कसरी सम्पर्क गर्न सकिन्छ कि तपाईँलाई अब कति लिएर आउँछ कि
आवश्यक पर्यो भने फोन त गर्नु पर्ला।
इमर्जेन्सी फोन त गर्नु
पर्यो। अब तपाईँको त मोबाइल एकदम के भन्छ अफ्रिका पुगेको रहेछ होइन, फोन लाग्दैन रहेछ।
यहाँ नेटै दिँदैन, अनि यसो गर्दा नेटै चल्दैन यहाँ। हुन्छ,
नम्बर त लानु पर्यो नि एकजना।
त्यो त अब जे भए पनि अब तपाईँहरू अब यति गरिसकेपछि तपाईँले सँग पनि उहाँ डराउने होइन, तपाईँ पनि डराउने होइन, मतलब तपाईँले पनि अब सिम लुकाएर राख्नुपर्छ, अन गरेर बस्नु, तपाईँले पनि अन गरेर बस्नु।
किन डराउने? सिम लुकाएको छैन मैले,
परिआएको ठाउँमा चाहिँ जबसम्म काम पुरा हुँदैन तबसम्म तपाईँको सम्पर्कमा चाहिँ रहनु पर्यो है।
लुकाएको छैन, दुइटै सिम लगाइरहेको छु मैले।
किनभने तपाईँको अब जबसम्म काम रहँदैन तबसम्म त दोहोरो कुरा हुन्छ।
ओइ मेरो मोबाइल कहाँ छ? त्यो सिम लगाएको छ छैन हेर त।
अब व्यावहारिक रूपमा सकिएको कुरालाई कानुनी रूपमा पनि सिद्ध्याउँदा बेटर हुन्छ।
त्यो गर्नु अब दफा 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 सबै सिद्ध्याउँदै जानु। अब अन्तिममा अब लगभग अब हामी कुरा गरेको पनि धेरै भइसक्यो।
यहाँ ल्याउ त।
तपाईँको श्रीमतीलाई के भन्ने र छुट्नुहुन्छ अब अन्तिम?
अब
19औं महिनामा हेर्दै हुनुहुन्छ,
माया त होला नि हो,
माया गरेर छुटाउने हो कि?
अब माया भएर नि के चाहिँ
उहाँको नाम चाहिँ के हो?
कमला।
कमला भनेर रुनु पनि हुन्छ।
के खान्छौ कमला सुन्तला के अमला भन्यो अब हो त्यही हो।
त्यही
सलमा हेर न, अघिको सल।
तपाईँको अब तपाईँ त अब छोराछोरीको धनी हुनुहुन्थ्यो तिनजना, अब त्यो पनि अब बाउलाई जिम्मातिर जाँदै हुनुहुन्छ, अब बसिरहनु भएको छ, बसिराख्नुहुनेछ, रहनुहुनेछ यहीँ। अब के भन्नुहुन्छ तपाईँको छोराछोरी साथै श्रीमानलाई, अब पूर्व श्रीमानलाई भन्नु न?
अब राम्रो गरी खानु, अब मलाई जस्तो दुःख टर्चर नदिनु, अर्को ल्याए पनि त्यही हो, छोराछोरीलाई राम्रो गर्नु त्यति हो। जसरी मैले राखेको थिएँ छोराछोरीलाई खुसी, त्यसरी नै खुसी पारेर राख्नु पऱ्यो। अब हामीले खुसी दिएर राख्दाखेरि त अब भएन छोराछोरीलाई, छोराछोरीलाई न बाउलाई भएन, छोराछोरी त खुसी नै भएका थिए होइन। अब त्यति गर्दा गर्दै पनि अब बाउकै कारणले गर्दाखेरि मैले छोराछोरी छोडेर हिँड्नु परेको हो, नभए मैले बसेको पनि हो। अब मैले तर मैले जस्तो गरेर राखेको थिएँ छोराछोरीलाई, जसरी पुऱ्याएको थिएँ, जसरी ऋण काटेर खुवाएको थिएँ नि मैले छोराछोरीलाई, किताब कापी डट आदि इत्यादि हो त्यसरी नै राख्नु चाहिँ पऱ्यो।
त्यही बलेर हिँडेका।
हो।
अब तपाईँले नै छोडेपछि
गर्नु त मैले गरेको थिएँ क्या, अहिले देख्नु नदेख्नु उनीहरूको ठाउँमा छ कि, तर मैले कतिसम्म गरेको छैन मेरो ठाउँमा।
यस्तो भयो क्या, गुण भत्किएको जस्तो भयो, यो बिचरा गाह्रो छ नि।
लु भइगयो त, त्यसो भयो भने राम्रो आफूले गर्नु।
जति आमाको संरक्षणमा हुन्छन् नानीहरू त्यति बाउको संरक्षणमा चाहिँ हुँदैन नै नानीहरू। किन हुँदैनन् भन्दा गुण भत्किएर एउटा चाहिँ ऊ भइसकेको जस्तै हुन्छ होइन।
गुण भत्किएको जस्तै भयो,
त्यो भएपछि आमाको संरक्षण जति हुन्छन् बाउको संरक्षण त्यति
तपाईँ नै भए राम्रो हुन्थ्यो
हुन्थ्यो सर। मैले हो त सम्झेर धेरै
के छ अब कि त लान्छु भन्नु भने जान्ने लान्छु भन्नु जान्ने
मलाई। हजुर उता अब त किन जान्थेँ म?
अनि म किन लान्थेँ त अब?
गरेर लान्छु नै भने पनि जान्न हौ।
अब म के म थुके थुक चार्छु र
अनि म पनि जान्न नि, किन जान्थेँ त म?
म कुकुर हो थुकेको थुक त म त किन चार्छु त?
होइन तपाईँ
कसैले चाट्नु पनि भनेको छैन, म जाँदिनँ पनि नि त।
म लाँदिनँ पनि नि त।
त्यो उ त्यो बोरामाथि होला मेरो फोन ल्याउनु त, म मरिदिइरहेको छु।
ल अब नम्बर पनि हामी लिउँ होइन, त्यस पछाडि हामी अब छुट्यौँ होइन। अब तपाईँहरू यहाँनिर अब तपाईँको मामा माइजू भान्जा भान्जी को को आउनुभएको छ के भन्नुहुन्छ ल सबैलाई? अब
ए दे उता।
हजुर
छुँदा त हुन्थ्यो त।
होइन
कसलाई?
भरे फेरि
फेरि उल्टो
भरे होइन, म नि लाग लाग भने फेरि पछ्याउँदै आयो भने त गाह्रो हुन्छ। मनी छुटाउनु पर्यो भने त गाह्रो।
नम्बर कसले टिप्ने हो?
मोबाइल
नम्बर टिप्नुहोस् एकजनाले।
मेरो उयो म त उहाँ भएको मान्छे, म कहाँ आइपुग्नु?
मेरो मोबाइल यहाँ छ नि त, त्यही भएर टिप्ने हो।
टिप्नु न, तपाईँ नै हो भोलि गएर डिभोर्सको उसमा जाँदा तपाईँ
भ्याउँदैनौँ हामी त।
ल ल
हो, हामी त अब मजदुरी मान्छे,
नम्बर टिप्नु भन्नु।
97 00 33 93 94।
बोल्ने अब कुरा गर्न भ्याइँदैन त्यतिखेर, अब मेरो फोन उठाएर कुरा गरेर भने जस्तो हुन्छ। अब हामी त कामको मान्छे हो, हामी त भ्याउँदैनौँ।
यस्तो राम्रो जोडी हुनुहुँदैछ तपाईँहरू, टेन्सन हुन्छ मलाई छुटेको देख्यो भने नि परिवार।
टेन्सन त हुने नै हो नि त।
ल आयो त फोन, ल ल सेभ गर्नु है त्यहाँनिर नम्बर। अब
त्यो नम्बर सेभ गर्नु जबसम्म अब आफ्नो
ल अब अन्तिममा अब बुढाबुढी अबदेखि अब यहाँदेखि अब टाढै रहने भयो, अब हात पनि मिलाएर छुट्नु ल।
हात मिलाउनु पर्यो नि।
हात मिलाएर छुट्नु ल।
हात मिलाउँदा यता अब
मामाहरू छिटो गर्नु न। होइन अब अन्तिमको त्यो नि त।
अनि मिल्दाखेरि आउँदाखेरि पनि हात मिलाएर औँलाले मात्रै आएको
होइन
छुट्दा पनि होइन, हक त गर्नु पर्यो नि त होइन, एउटा होइन हो नि, अब जीवनभरि कहिल्यै पाइँदैन होइन, जे जस्तो भए पनि लु त।
होइन होइन यो अन्तिम हो नि त।
बाबु
ल हात मिलाउनु होइन यो अन्तिम बिदाइ हो कि ल अन्तिम बिदाइ ल ल ल ल केही हुँदैन, आउनु ल ल ल।
यतिसम्म टाढा बनाएको छोरोलाई होइन, छोराछोरीले कतिसम्म सिकाएर अहिले गएछ भने तेरो म अहिले कसो गर्छु भनेर अहिले थर्काएको छोरोलाई।
ल बस्नु न आमा।
किन मेरो त्यति हक पर्दैन छोराछोरी बोलाउनु पर्ने?
ल आमासँग हक गर्नु त भाइ त रुने छ यार।
अहिले फेरि भनेको हो नि यहाँ डाइरेक्टली यहाँ होइन अहिले।
ए छुट्ने बेलामा यसो छोरोलाई
रुन्छ के रुन्छ रुन्छ।
आमाको कोखमा राख्नु न, आमा हो नि त।
नानी छुट्नु मान्दैन, तपाईँले छुट्नु भयो यार।
हामीले सिकाएको पनि होइन।
इलामपछि है।
यतिखेर चाहिँ म कसरी भने मैले कसरी
भयो होइन
होइन राख्नु न एकछिन।
मैले।
लु
बिचरा त्यो हेर्नु त त्यो बच्चालाई।
यस्तो छोरोलाई हेर।
खोइ छोरीहरू कहाँ छ? छोरीहरू
कसरी मनमा आएको तिम्रो हेर त, यस्तो छोरोलाई छुटाउनु।
कान्छी यहाँ आउँदा, यहाँ आउँदा छोरी।
अब बहिनी यो काख पाउँदैन हौ तपाईँको छोराले,
आउँदा छोरी, आउँदा आउँदा।
सबै रुयो नानीहरू।
बाउको कारणले दुःख पाएको।
बाउले त्यस्तो गर्यो भने हामी थियौँ, हामीसँग भन्न सक्थ्यौँ।
ल मम्मीसँग आउँछु।
बिचरा नानीहरू हेर्नु त, तपाईँको माया नि।
रुनु हुँदैन ल, मामुले फोन गरिहाल्नुहुन्छ नि। हस् रुनु मन लाग्यो। आउँछ छोरी, यहाँ बस्नु।
ढुङ्गा माइक।
यो होइन भयो।
एकछिन हौ, भेट्नु दिनु, फेरि पाउँदैन त नानीहरू।
किन हुँदैन?
बिचरा नानीहरू
अझै भेट्नु पर्ने छ समय के?
ए फोन गर्नु दिने अरे त भइगयो त, सक्यो। ल ल ल बहिनी उठ ल अनि जानु यहाँ राख्नु कि
फोन गर्न पाउँछ किन
भेट्नै पनि पाउनुहुन्छ, भेट्नै पनि किन नपाउनु आफ्नो नानीहरू?
आफ्नो नानी हो, भेट्नु पाउँछ।
बाबाले कति
दुईटैले बराबर होइन, दुईटैले बराबर खर्च गर्नु पाउँछ। किनभने मेरो पनि मान्छेहरू त्यस्तै भइरहेछ। म अहिले उसको बुढीले
बाबाले कति हेला गरेको थियो भन्छ, पहिला बाबाले कति कुट्थ्यो भन्छ मलाई। तेरो बाबा माथि भन्छ, माथ्यो नि होइन, मातेर कति कुट्थ्यो होइन, अनि बाबाले सिकायो सिकाएको होइन, नरुनु म भोलि पछि म आउँछु चाचा पछाडि भेट्न आउँछु अनि गफ गर्ने ल, पछाडि
अब
बाबाले कति हेला गरेको थियो, बाबाले कति कुट्थ्यो भन त, मलाई कुट्थ्यो नि होइन, कति हेला गर्थ्यो होइन, थाहा छ मातेर कसो गर्थ्यो भने त तेरो कुट्नु त्यो नबिर्सिनु, तिमीलाई थाहा छ मम्मीले कति दुःख पाएर हिँडेको छ भनेर।
कति माया लाग्दो सिचुएसन यार। त्यही त विदेश जानु भएको कमाउनु
पछि म हेर्छु नि ल, मेरो मुद्दा सकेपछि पछि म हेर्छु ल, चिन्ता नगर्नु ल। बाबाले कति हेला गरेको थाहा छ नि, भाइलाई पनि थाहा छ, त्यो कुरा सम्झिनु होइन।
ल मामुले माया गर्नु, मामुले माया गर्नु गालामा। ल ल ल ल बाबाले माया गर्नु ल। खोइ ठुलो छोरी आउँ त छोरी, मम्मीसँग आउँ तिमी आउँ त ल, आउँ छोरी।
कस्तो लाग्यो बहिनी? हेर्नु त यो देख्दै गर्दा त हामीलाई त बहुत नराम्रो लाग्यो।
आउँ छोरी यता यता।
यति राम्रो नबिग्रे चाहिँ राम्रो हुन्थ्यो।
मामुले हक गर्नु, मामुले ल मामुले।
कति आयो ठिकै छ है, विषय लागेन होला नि त। ल ल राम्रो पढ्नु होइन, राम्रो गर्नु। तेरो बाबुले कतिसम्म दुःख दिन्थ्यो मलाई भन् त? कतिसम्म कुट्थ्यो कि कुट्दैन थियो भन् त? भन्न, कुट्थ्यो कि कुट्दैन थियो? अलिक साह्रो भन्न, कुट्थ्यो कि कुट्दैन थियो? अनि अहिले त्यहाँ मधेसमा हुँदाखेरि त्यहाँ बस्दाखेरि तेरो बाबुले फोनमा कति थोक भन्थ्यो भन् त? कराउँथ्यो कराउँथ्यो, बात बात थियो भन् त? थियो नि। अनि त्यो पैसा पठाउँदाखेरि कतिको पठाउँथ्यो कि पठाउँदैन भन् त? अहिले तेरो बाबुले यहाँ बोलेको कुरा सबै कसो बोल्यो? यति गर उति गर भनेर भन्यो नि होइन, त्यो पैसा मैले खाएर सकेको थिएँ भन् त? त बुझ्छिस् त छोरी, त्यो पैसा मैले खाएर सकेको थिएँ भन् त? जे जे छोडिदिएँ, अब बस्दै गर्नु घरमा होइन। पछाडि अब मेरो यहाँ मुद्दा सकेपछि म आउँछु त्यता, त्यता आइसकेपछि पछि उयो गर्छु म, भेट्छु अनि बोल्छु ल।
ल मम्मीसँग ल ल ल
उठ
होइन उहाँको पनि म पत्ता
मम्मीसँग माया गर्नु त, मम्मीले माया गर्नु, मम्मीले माया गर्नु, माया गर्नु न मम्मीलाई।
माया ल ल गराउनु
भयो
हुँदाखेरि चाहिँ
नानीलाई उता लानु न, बस्नु त एकछिन ल।
बस्नु। तपाईँले अन्तिममा के भन्नुहुन्छ अब नानीहरू छ, अब
भाइ, ए भाइ आउनु त एकछिन।
कस्तो पीडादायी कुरा क्या यो।
सर उतादेखि अलिक हेर्नु, अन्तिम बिट मार्छु म ल, आउनु त, अन्तिम बिट मार्छु म। ठिक छ नि?
छेउमा जाउँ त भाइ, ठिक छ।
दर्शकवृन्द, सम्बन्ध यस्तो हुन्छ जुन सम्बन्धले जिउने बाटोहरू धेरै दिन्छन् र जिउने बाटोहरू धेरै दिँदै गर्दाखेरि कहिलेकाहीँ बिच बाटोमा टुक्रिनु पर्ने हुँदो रहेछ। अनि हिँड्दा हिँड्दै ठेस लाग्दाखेरि कहीँ लड्नु पुगिँदो रहेछ। आज यी युगल जोडी हुनुहुन्थ्यो जो माया प्रेम गरेर बिहे गर्नुभएको थियो र उहाँहरू माया प्रेमले आफ्नो इच्छाले बिहे गर्नुभएको थियो। तर समय बित्दै गयो, समय बित्दै गयो, छोराछोरी पनि जन्मिँदै गयो। कहिले हाँसोमा जीवन बित्यो त कहिले आँसुमा जीवन बित्यो, कहिले त हाँसोमै बितिरहेको थियो, घरि त श्रीमान श्रीमती हो, ठाकठाक टुकटुक भइहाल्छ नै, घरिघरि कुटाकुट पनि हुन्थ्यो होला। एकअर्कामा बुझाबुझ बुझाबुझ गरौँ है भन्दा भन्दै सानोतिनो कुराहरूले गर्दा आज यी जोडी छुट्टिनु पर्यो। अनि ती अबोध बच्चाहरू गहभरि आँसु लिएर आज आफ्नो बाउले लिएर जाँदै हुनुहुन्छ भने गहभरि आँसु लिएर आफ्नो आमा भने यहाँ जो चाहिँ उहाँले दोस्रो विवाह मैले गरेँ है भनेर यो ठाउँमा भेटिएपछि उहाँले आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमानलाई जिम्मा दिनुभएको छ। हो दर्शकवृन्द, सम्बन्ध यस्तो हुन्छ जुन सम्बन्ध कसैले कुनैले बुझ्न सकिन्न। त्यसैले तपाईँहरूले पनि आफ्नो सम्बन्धमा धेरै कुराहरू ध्यान दिनुहोला, धेरै कुराहरू याद राख्नुहोला।
यस्तो अन्त्यपछि नहोस्, के भन्नु।
यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो विभिन्न सामाजिक सञ्जालहरू छन् र हाम्रो विभिन्न सामाजिक सञ्जालहरू हेर्नुभएको छ र कसैले फलो गर्नुभएको छैन, लाइक गर्नुभएको छैन र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
ल बहिनी, अबको नेक्स्ट तपाईँको लाइफ राम्रो बनोस् होइन। अब यो दुःखद अन्त्य हो, यो तपाईँहरूको सम्बन्धको दुःखद अन्त्य हो क्या। यो बच्चा रोइरहेछ है, गाह्रो छ, अब राम्रो होस् हामी त्यही भन्छौँ है। ल हस्, धन्यवाद तपाईँहरूलाई। ल अब तपाईँ पनि राम्रोसँग अगाडि बढ्नु होला।
हस्।
के भन्ने त अब?